एकपछि अर्को सरकार बन्दै जाने, भ्रष्टाचार चाहिँ तपाईँको थपिँदै जाने, ऋण लिने नेताले भ्रष्टाचार गर्ने। दुईटा ठुला दलहरूले एक शब्द चाहिँ उच्चारण गरेका छैनन्, एक शब्द पनि बोलेका छैनन्। एकले अर्कालाई चोख्याउने पक्षमा छन्। कुन मुख देखाएर क्या यिनीहरूले, कुन मुख देखाएर चाहिँ सुमना श्रेष्ठको त्यो चाहिँ अभिव्यक्ति यिनले पचाउन सक्ने क्या? त्यहाँ यो सिंहदरबारलाई पनि पार्टी कार्यालय बनाइदिए हुन्छ। अब आजै नेपाली काङ्ग्रेसका 3-4 जना नेताको विरुद्धमा अख्तियारमा मुद्दा पर्यो। रबि लामिछाने गृहमन्त्री हुँदाखेरि निर्मलाको हत्यारा खै भन्ने यसमा ठुलो ज्ञानबहादुर शाही। हेर्नुहोस् कहाँ गयो निर्मलाको पन्तको हत्यारा भन्ने।
एकदम। अहिले चाहिँ चाहिँदैन,
ल हेर्नुहोस् त, अहिले कोही चाहिएन। रमेश लेखक भएपछि गगन थापाको कान्छो भाइको रूपमा काम गरेको ज्ञानबहादुर शाहीले काङ्ग्रेसको सेटिङमा त्यति बेला।
निर्मलालाई न्याय चाहिँदैन अहिले चाहिँ। यो एउटा अब अन्तर्वार्तामा अहिले गगन थापा विश्वप्रकाशले त्यो विषयमा बोल्न नसक्ने अवस्थामा पुगेका छन्, जुन रबि लामिछानेलाई ठगी प्रकरणमा ठगै हो भनेर ल्याएका प्रमाण कहाँ गए, खोलामा बगाए कि कहाँ पुग्यो भनेर सोद्धा बोल्न सकेन विश्वप्रकाश।
गगन थापा र विश्वप्रकाशले पत्रकार देख्नु ती भएको छन् रे। र उसले त्यति बेला के भनेको छ भने हामीसँग सबै प्रमाण छ भनेको छ। म ग्यारेन्टीका साथ भन्न सक्छु रबि लामिछाने सहकारी ठग होइन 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 भनेको थिएँ मैले त्यति बेला। गगन थापा र विश्वप्रकाशलाई ल्याउनु न बरु, मैले भनेको थिएँ नि त्यति बेला, तारे होटलको भाडा म तिर्छु हलको, ल्याउनु उहाँहरूलाई र म बस्छु, लाइभ गरौँ, उहाँले प्रमाणित गर्नुपर्छ भन्दाखेरि यिनीहरूले उत्तर दिन सकेनन् त्यति बेला पनि।
एकदम। धेरै व्यक्तिहरूको फोन आएको कुरा समेत उनले गरे र यी बट यताउता होस्, हामी यसमा क्लियर गर्छौँ, यो हुनु दिँदैन भन्ने लागे। के सम्भव होला?
होइन, यो त गर्नैपर्छ, आह्वान गर्नुपर्छ।
कसरी गर्ने? दुई ठुला पार्टीहरू त एक भएन।
रासोपाले हो, रासोपाले यदि यिनीहरूले बल प्रयोग गरेर र बहुमतको आधारमा आफ्नो सांसदको सङ्ख्या देखाएर यो कुरालाई सङ्घीय संसदमा लगे र पास गर्ने डिजाइनमा यिनीहरू अगाडि बढ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आउनुपर्छ। त्यति बेला उसले सदन छोड्न पर्छ, सडकमा आउनुपर्छ र सडकको नेतृत्व गरेर यी सब नेतालाई चाहिँ बङ्गलादेश जस्तो लखट्नुपर्छ। सकिन्छ नि, किन सकिँदैन? कति पर्सेन्ट छ? 30 देखि 35% छ पार्टीमा इन्गेज भएको नेता कार्यकर्ता। बाँकी 70%, 60 देखि 70% त अहिले पनि स्वतन्त्र छन् मान्छे। हेर्नुहोस्, त्यस कारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा यो जिम्मेवारी आएको छ। यो 5 वर्ष हदम्यादको सन्दर्भमा उसले सदनमा पनि खबरदारी गर्नुपर्छ, समितिको बैठकमा पनि खबरदारी गर्नुपर्छ, आवश्यक पर्दा सडकमा पनि आउनुपर्छ, जनतालाई आह्वान गर्नुपर्छ। सकिन्छ, सम्भव छ, सम्भव छ। त्यसमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरू सबैले साथ दिनुपर्छ। हेर्नुहोस्, देश त चाहिँ भ्रष्टाचारीहरूले त खोक्रो बनाइसक्यो। हेर्नुहोस्, बाँकी केही छैन।
काहीँ पनि केही छैन। अब विश्वविद्यालय पनि आज सुमना श्रेष्ठको गर्दैन हेर्नुहोस् न, केपी ओलीलाई नै उहाँले प्रधानमन्त्रीलाई नै उहाँले डराउनु भएन, हान्नु भयो एट्याक।
के छ? कुन क्षेत्र, कुन क्षेत्र भन्नु न। ओ ल ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, आज सुमना श्रेष्ठले 35-38 वर्षको केटी, हेर्नुहोस्, सुमना श्रेष्ठले 72-73 लागेका, त्यही पनि यो देशको परिवर्तनलाई योगदान छ, हाम्रो ठुलो योगदान छ, हामी जेल बसेका छौँ, हामी चाहिँ टाउको फोरेका छौँ, यो गरेका छौँ, ऊ गरेका छौँ, हिरासत, कुटाइ चुटाइ कस्टडी भन्नेहरूलाई झापड हानेको हेर्नुहोस् त। त्यो झापड हानेको देख्दाखेरि यिनी त चाहिँ तपाईँको चाहिँ कसरी अनुहार देखाएर रोस्टमा गएर बोले यिनीहरू। हेर्नुहोस्, सुमना श्रेष्ठले त्यहाँ के भनिन् भन्दा बुद्धिभन्दा बल ठुलो, बलभन्दा पनि दल ठुलो भयो भनेर उनले यसरी सटाएर हानिन्। हेर्नुहोस् त, यिनीहरू अझै पनि चाहिँ तपाईँको चाहिँ यिनलाई लाज नलागेर रोस्टममा गएर अझै पनि चाहिँ तपाईँको जनतालाई आश्वस्त बनाउने काम गर्दा ल देखियो त गुन्डा राज त देखिन।
उहाँ गुन्डा राज छ भन्ने कुरा आएको छ नि त विश्वविद्यालय।
शिक्षा मन्त्रीले सामाजिक सञ्जाल मार्फत गुहार माग्नु पर्यो, शान्ति सुरक्षा चाहियो, गुहार गुहार भन्नु पर्यो। जबकि शिक्षा मन्त्रालय र गृह मन्त्रालय वारी पारियो। सिंहदरबारभित्र शिक्षा मन्त्रालयबाट यसो हात लम्कायो भने गृह मन्त्रालय भेटिन्छ। हेर्नुहोस्, वारीपारी छ। अनि शिक्षा मन्त्रीले पारिपट्टि भएको गृहमन्त्रीलाई भेट्न नसकेर सामाजिक सञ्जालबाट गुहार माग्नु पर्यो। लौ न टियुका चाहिँ हाम्रो चाहिँ रेक्टर रजिस्ट्रारहरूलाई चाहिँ विभागीय प्रमुखहरूलाई गुन्डाहरूले चाहिँ तपाईँको चाहिँ यस्तो गरे उस्तो गरे। अब शिक्षा मन्त्रीले भनेको फेरि गुन्डाहरू फेरि गृहमन्त्री भाटा गएर फोटो खिचाएर बसेको देखियो। ल हेर्नुहोस्, आजको कान्तिपुरले छापेको छ, गृहमन्त्रीसँग सँगसँगै बसेकाहरू त सबै त्यही पिट्छु मार्छु भनेर हिँड्नेहरू रहेछन्। हेर्नुहोस्, यस्तो परिस्थिति छ। अब हुन त अब यहाँ कस्ता कस्ता मान्छे मन्त्री भएर आए हेर्नुहोस् होइन, कस्ता कस्ता मान्छे चाहिँ प्रदेशमा चाहिँ गृहमन्त्री पनि भए, आन्तरिक मामिला मन्त्री भए, तिनैलाई हिजो प्रहरीले चाहिँ खोजीको सूचीमा राखेको थियो, तिनैलाई प्रहरीले चाहिँ तपाईँको पिर्के सलामी गर्नु पर्यो। हेर्नुहोस् त, प्रहरीको अगाडि पिर्के सलामी खाए खाएन हामीले देखिदेखि यस्तो परिस्थिति छ। विश्वविद्यालय यिनीहरूले त्यही गरायो। सुमना श्रेष्ठले त्यति बेला भनेका थिइन् कि विश्वविद्यालय चाहिँ राजनीतिबाट बाहिर ल्याउँ, यो भिसी रेक्टर रजिस्ट्रार, रिडर, यो प्रोफेसरहरूको चाहिँ तपाईँको नियुक्ति प्रक्रिया होइन, यी सबै विभागीय प्रमुखहरूको चाहिँ नियुक्ति प्रक्रिया, यो सबै चाहिँ राइट म्यान राइट प्लेस गरौँ न। दलका दलैहरू झोलेहरूलाई नल्याउँ। हेर्नुहोस्, हेलमेट टिचरहरूलाई धेरै समय पार्टी कार्यालयमा र कम मात्र विश्वविद्यालय धाउनेहरू हेलमेटहरूलाई, हेलमेट टिचरहरूलाई, हेलमेट प्रोफेसरहरूलाई नल्याउँ भन्दाखेरि यिनीहरूले नै मानेनन्। हेर्नुहोस्, त्यहीँबाट चाहिँ केपी शर्मा ओली रुष्ट भएर सुमना श्रेष्ठलाई विदेशमा गएको, के गरेको, विदेशी श्रीमान यहाँ आउँछन् भन्न भ्याए यिनीहरूले। हेर्नुहोस्, ओलीले भनेको मान्छे रेक्टर नराखे भएर त्यति बेला एमालेको मान्छे नपरे भएर हेर्नुहोस् कोटै चाहिँ तपाईँको सार्वजनिक भएको थियो हो।
अहिले त एन्टी भयो, सरकार एमालेको छ, भिसी माओवादीको छ, कसरी तालमेल मिल्ने?
त्यस कारण अब के आयो भन्दा हो, अब त्यस पछाडिको अहिलेको रिजल्ट के आयो भन्दा गुन्डाराज प्रेम चलाउने कि के होइन एकजना त्रिभुवन विश्वविद्यालयको प्रोफेसर प्रेम चलाउनेलाई बिचरा जीवनभर विद्यार्थी बन्छ कि शिक्षित हुन्छ कि भनेर, यसको भविष्य सुध्रिन्छ कि भनेर विश्वविद्यालयमा खाइ नखाइ चाहिँ तपाईँको उनले गएर पढाए।
अनि गुन्डाराज नभएर कि हो
अवकाश हुनु नै बेलामा त्यही विद्यार्थीले खुकुरी हाने धन्य मार। हेर्नुहोस्, त्यही विद्यार्थीले यस्तो जात हो, हेर्नुहोस् त, दलभित्रको विद्यार्थी यस्तो हुन्छ, दल भन्ने बित्तिकै यो हुन्छ।
अनि दल भएपछि यस्तो हुन्छ नि पार्टी।
हेर्नुहोस्, जीवन कालभर चाहिँ तपाईँ विश्वविद्यालयमा पढाएको एउटा प्रोफेसरलाई बिचरा उसले एउटा मोटरसाइकल पनि राम्रो मोटरसाइकल किन्न सकेन होला, सेकेन्ड ह्यान्ड मोटरसाइकल चलाएर हिँड्थ्यो। उसलाई तिनै विद्यार्थीले मरणासन्न हुने गरी रडले, हेलमेटले, खुकुरीले हानेर धन ज्यानै लिइदियो। यस्तो यो दलका झोलेहरू, दलैहरू हुने बित्तिकै यो हुन्छ। त्यही भएर आज सुमना श्रेष्ठले भन्नु पऱ्यो, बुद्धिभन्दा बल ठुलो रहेछ, बलभन्दा पनि दल ठुलो रहेछ। त्यस पछाडि विश्वविद्यालय हालत यो भयो भनेर हेर्नु त, यिनीहरू त कुन मुख देखाएर क्या, यिनीहरूले कुन मुख देखाएर चाहिँ सुमना श्रेष्ठको त्यो चाहिँ अभिव्यक्ति यिनले पचाउन सक्ने क्या। हेर्नुहोस् त, त्यसरी भन्दाखेरि यिनीहरू अझै पनि चाहिँ तपाईँको चाहिँ जिउँदैछन्। हेर्नुहोस्, अझै पनि यिनीहरू चाहिँ तपाईँको जीवितै छन्, यिनीहरू चाहिँ तपाईँको चाहिँ अझै पनि हामी गर्छौँ भनेर हिँडिरहेछन्।
लाज भन्ने छैन।
हो, लाज पनि लजाउने स्थिति भएको छ क्या यिनीहरूलाई त। एउटा अस्ति भर्खरको छोरी चेलीले विश्व चाहिँ तपाईँको घुमेर आएर संसारको चाहिँ अनुभवको आधारमा शिक्षा मन्त्रालय राम्रै चलाउनु भएको थियो, सबैले आएर उनलाई प्रशंसै गरेका थिए, तर यिनीहरूलाई त्यो कुरा पचेन।
अमरेशले पनि आज भनिसके।
आज त्यो नपच्दाखेरि आज के भयो भन्दा शिक्षा मन्त्रीले गृहमन्त्री गर्न पर्यो। गृहमन्त्री भन्नुहुन्छ खै यो विषयमा मलाई थाहा छैन।
अनि
अब यो के हो हेर्नुहोस् है, के हो यो, त्यस्तो मलाई परे थाहै छैन।
अमरेश कुमार सिंह त आजै भनिसक्नु भयो त, विश्वविद्यालयमा नै पार्टी जग्गामा चाहिँ पार्टी कार्यालय बनाउनु भनिसक्यो।
अब यस्तो छ, अब यो त भोलिका दिनमा हेर्दै जानु होला, केही दशकमै यो कुरा त देखि नै हाल्छ। हेर्नुहोस्, केही वर्ष केही दशकमै यो कुरा त प्रष्टै देखिन्छ कि त्रिभुवन विश्वविद्यालय मैले आफूले पढ्दाखेरिको परिस्थिति जस्तो थियो, आजको परिस्थिति भनेको ल करिब करिब चाहिँ 70% विद्यार्थी घटिसक्यो। हेर्नुहोस्, हामी चाहिँ तपाईँको झ्यालमा समातेर उभिएर पढ्नु पर्थ्यो।
हो,
हेर्नुहोस्, त्यस्तो परिस्थिति हुन्थ्यो विश्वविद्यालयमा, सिट पाइन्थेन। झ्यालको त्यो डन्डीमा समातेर एक हातले डन्डी समात्ने अनि चाहिँ तपाईँको एक हातले चाहिँ त्यो पढ्न पर्ने स्थिति हुन्थ्यो। त्यस्तो परिस्थिति अहिले चाहिँ त विद्यार्थी पाएको छैन विश्वविद्यालयले। अहिले त्रिभुवन विश्वविद्यालयभित्रको कम्पाउन्डभित्र बसेर कोरियन भाषा पढ्छन् रे। हेर्नुहोस्, प्लस टू सकिने बित्तिकै त्रिभुवन विश्वविद्यालयको चौरामा बस्ने, घाम ताप्ने, कोरियन भाषा पढ्ने, घाम ताप्ने, जापानिज भाषा पढ्ने। उतातिर पश्चिमतिर त दुई तिनवटा गाउँपालिकाले चाहिँ तपाईँको अनिवार्य नै गरेर चाहिँ स्कुल कलेजदेखि नै कोरियन भाषा अनिवार्य, छ्यापिस भाषा अनिवार्य गाउँपालिकाले गरेको कुरा यो, आफ्नो गाउँपालिकाभित्रको चाहिँ तपाईँको विद्यालयमा उच्च माविहरूमा हेर्नुहोस् यस्तो परिस्थिति छ। अनि अमरेश कुमार सिंहले भने जस्तो त कन्फर्मै हुन्छ यो विश्वविद्यालय खाएकै त्रिभुवन विश्वविद्यालय कत्रो ठुलो योगदानले हेर्नुहोस् कत्रो जोखिम मोलेर लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाखेरि 2016 सालमा उनले चाहिँ त्यो जग्गा चाहिँ हडपेर त्यो चाहिँ मुआब्जा दिएर त्यो बनाएको। अब अहिले यिनीहरूले हेर्नुहोस् त त्यस 2016 साल पछाडि यिनीहरूले त्यो दलीय भागभन्डा गर्दा गर्दा कहिले एमालेको सभापति, कहिले काङ्ग्रेसको सभापति, सोभिमा पनि कहिले एमालेको बिसी, कहिले काङ्ग्रेसको बिसी गर्दा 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 त्यो लुछेरै भइसक्यो, विश्वविद्यालय लुछेरै सकाए यिनीहरूले। अब त्यो विश्वविद्यालयको अस्थि पञ्जर मात्रै बाँकी छ। अनि त्यो अस्थि पञ्जर मात्रै बाँकी भए पछाडि अमरेश कुमार सिंहले भने त्यो त्यसलाई पार्टी कार्यालय बनाए भइहाल्यो नि, हो बरु प्रयोगमा आउँछ, तिम्रा कार्यकर्ता पनि राम्रै अट्छन् त्यहाँ, ऊ च्यासलतिर डुबिया छ, डुङ्गाले जानुपर्ने हुँदो रहेछ बर्खामा।
बरु प्रयोगमा आउँछ।
अब तिम्रो चाहिँ तपाईँको सानेपातिर पनि टाढा पर्ला, ती बनाऊ हेरौँ। त्यस कारणले गर्दाखेरि अब विश्वविद्यालय त यो देशमा अब चाहिँ तपाईँको चाहिँ प्रयोगमै आउँदैन। यत्र 16-17वटा विश्वविद्यालय, किन भन्दा हामीले विद्यार्थी रोक्नै सकेनौँ। यो वर्ष मात्रै 1 खरब 6 अरब पैसा शिक्षाको नाममा विदेशी छ, 1 खरब 6 अरब। हेर्नुहोस्, यो वर्ष मात्रै 20,300 जना हेर्नुहोस् पिसिआर नर्सिङमा हामी पढ्न पाऊँ भनेर चाहिँ नेपाली विद्यार्थीहरूले आवेदन दिएको, नेपाल सरकारले मेडिकल चाहिँ तपाईँको चाहिँ काउन्सिलले चाहिँ यो स्टाफ नर्स कलेज पढाउनको निम्ति हेर्नुहोस् नर्सिङ क्याम्पसै बन्द गरिदिएको छ। अब कहाँ जाने त्यो 20,000 जना भन्नुहोस् त? जानु परेन विदेश बाध्य भएर। हामी त्यसभित्र पढ्छौँ भन्दा पनि अब चाहिँ तपाईँको चाहिँ सरकारले नर्सिङ कलेजहरूलाई सम्बन्धन दिँदैन। दुर्गा प्रसादले ऊ त्यस्तो गरिरहेको छ। ल हेर्नुहोस्, मेडिकल अब डक्टर पनि कमसेकम देशभित्रै पढ्थे, देशभित्र पढिसकेपछि देशभित्रै पैसा हुन्थ्यो, हेर्नुहोस् देशभित्रकोले रोजगारी पाउँथे होइन, तर देशभित्रै चाहिँ बाबाआमासँग बसेर पढ्न पाउँथे डक्टर पढ्नेले, इन्जिनियर पढ्नेले, स्टाफ नर्स पढ्नेले। तर अब गोविन्द केसी उहुमा दाल्न गइसक्यो सर्वोच्चमा। त्यही दुर्गा प्रसाईको पनि त्यो खारेज हुनपर्छ, यो देशमा कसैले डाक्टर पढ्न पाउँदैन भन्ने लाइनको मान्छे रहेछ त्यो मान्छे, अब उसले त्यहाँ गइसक्यो। ल हेर्नुहोस्, अब 20,000 नर्सको कुरा भनेर हिजो मात्रै सांसद चन्द्र भण्डारीले आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको थियो, किन नखोल्ने, किन खोल्न नदिने नर्सिङ कलेजहरू भनेर उहाँले प्रश्न गर्नुभएको छ।
हो।
हेर्नुहोस्, अब उहाँले पनि यहाँ चाहिँ सामाजिक सञ्जालमा मात्र प्रश्न गर्ने होइन, सङ्घीय संसदमा प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, त्यहाँ भन्न पर्यो, उसले पनि आह्वान गर्नु पर्ने जनतालाई, किन दिँदैन राज्यले नर्सिङ कलेज खोल्नको निमित्त, त्यो कति पैसा लिएर जान्छ तिनीहरूले विदेश जाँदाखेरि। अनि यहाँ चाहिँ तपाईँको चाहिँ अब केही वर्ष पछाडि यो हस्पिटलमा नर्स फिलिपिन्सबाट ल्याउनु पर्ने स्थिति हुन्छ भनेर दुर्गा प्रसाईले भनेका छन्। यो कुरा सबैले भन्न थालिसके अहिले। हेर्नुहोस्, बङ्गलादेशबाट ल्याउनुपर्छ नर्स, हेर्नुहोस् इन्डियाबाट ल्याउनु पर्ने हुन्छ नर्स, हेर्नुहोस् त्यस्तो परिस्थिति छ। हो, त्यस कारणले गर्दा यसरी यिनीहरूले चाहिँ शैक्षिक क्षेत्र पनि सिद्ध्याए, हेर्नुहोस् उद्योग धन्दा सिद्ध्याए, कर्मचारी तन्त्र सिद्ध्याए। यो सिंहदरबारलाई पनि पार्टी कार्यालय बनाइदिए हुन्छ। हेर्नुहोस्, पार्टीका झन्डा देखिँदैन, देखिँदैन झन्डा। तपाईँ बिहानदेखि बेलुकासम्म गएर 10देखि 4 बजीसम्म गएर त्यो सिंहदरबार यसो घुम्नुहोस् मन्त्रालय मन्त्रालय, तपाईँलाई ठ्याक्कै थाहा हुन्छ, 3 दिनमा थाहा हुन्छ कुन चाहिँ कर्मचारी कुन चाहिँ पार्टीको रहेछ भन्ने कुरा 3 दिनमा थाहा हुन्छ। हेर्नुहोस्, खालि पार्टीको गफ चुट्ने, नेताको गफ चुट्ने, तपाईँको चिया खाने, त्यो तपाईँको चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ महँगा महँगा खाजा खाने होटलबाट मगाएर, टाढा होटल मगाएर, अनि त्यस पछाडि चाहिँ निजामती कर्मचारी हो भन्ने। हेर्नुहोस्, त्यहाँ पनि राजनीति। त्यस कारणले गर्दाखेरि जहाँसुकै राजनीति र राजनीतिले गिजलेर यिनीहरूले आज देशलाई अवस्थामा पुर्यायो। हेर्नुहोस्, त्यही गर्दा पहिलो कुरो विद्यार्थी सङ्गठनहरू भनेर जो चाहिँ स्कुलतिर कलेजतिर खोल्ने यो हुन्छ, यो नै खारेज गर्नुपर्छ। हेर्नुहोस्, यो विद्यार्थी सङ्गठन नै आवश्यक छैन, सुरुवात यो खारेज गर्नुपर्छ।
सुरुवातमै।
अर्को निजामती कर्मचारीभित्रको यो ट्रेड युनियन भन्ने कुरो खारेज गरिहाल्नुपर्छ। हेर्नुहोस्, यो सोभी सोभी भन्ने यो खारेज गरिदिनुपर्छ, कामै छैन यो। हेर्नुहोस्, र यो ट्रेड युनियन भन्ने कुरा खारेज गरिदिनुपर्छ। यो दुईवटा खारेज हुने बित्तिकै धेरै समस्या समाधान हुन्छ, धेरै समस्या समाधान हुन्छ। हेर्नुहोस्, त्यो तर यही चाहिँ तपाईँको यिनीहरू गर्न मान्दैन। ऊ केपी शर्मा ओलीले झटाएर हानिसक्यो अस्ति नै। हेर्नुहोस्, कसले भने शिक्षकले राजनीति गर्न पाउँदैन। ल हेर्नुहोस् त, सुमना श्रेष्ठले एक्सन लिइसके पछाडि कतिपय शिक्षकले राजीनामा दिए होइन पार्टीबाट। हेर्नुहोस्, कतिपय थर्कमान भए, कतिपय डेलिगेसनको लागि आए, हेर्नुहोस् खटाए पार्टीले। तर त्यो चाहिँ तपाईँको कार्यान्वयन हुने नै क्रममा गइसकेको थियो। के बोलीले कसले बनाए शिक्षकले राजनीति गर्न पाउँदैन भनेर भन्दै शिक्षकहरू जुरुक्क उठेर हो भन्न थाले। अब उसको पार्टीको सरकार छ, अब कसले छुन सक्नु। हेर्नुहोस्, शिक्षक चाहिँ दलको झोला बोक्ने, दलको झन्डा बोक्ने, विद्यार्थी दलको झन्डा बोक्ने, युवा दलको झन्डा बोक्ने, कर्मचारी दलको झन्डा बोक्ने, व्यवसायी दलको झन्डा बोक्ने, यस्ता माफियाहरू बिजुली चोरहरू दलको झन्डा बोक्ने। ल हेर्नुहोस्, अनि सबै दलै दलले चलाएको देशमा अनि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको 5 वर्षको हदम्याद उनीहरूले राख्दैनन्, राखिहाल्छ नि। खाने नै उनीहरू छ त, मैले खायो भन्ने उसलाई थाहा छ। भोलि नयाँ साँच्चीकै नयाँ आयो भने, बालले त स्ट्याटसै लेखेका छन्, साँच्चीकै नयाँ आयो भने यिनलाई चाहिँ ठेगान लाउँछौँ भनेर साँच्चै अनि यिनीहरू तर्सी छैन नि त।
त्यहाँ
त्यस पछाडि बच्नको निम्ति 5 वर्ष ल्यायो। खबरदार, यो 5 वर्ष यो भ्रष्टाचारको कुरा यिनीहरूले अगाडि बढाए भने सडक तताउन पर्छ, त्यति बेला चाहिँ तपाईँको रगत बगाउनु पऱ्यो भने बगाउनु पर्छ।
यतापट्टि जुन सहकारी ठगी प्रकरणमा विभिन्न किसिमका कुरा उठे, पहिला 3 महिना संसद अवरोध गरे, अहिले रमेश लेखक नै गृहमन्त्री छन्। यो एउटा अब अन्तर्वार्तामा अहिले गगन थापा विश्वप्रकाशले त्यो विषयमा बोल्न नसक्ने अवस्थामा पुगेका छन्, जुन रबि लामिछानेलाई ठगी प्रकरणमा ठगै हो भनेर ल्याएका प्रमाण कहाँ गए, खोलामा बगाए कि कहाँ पुग्यो भनेर सोद्धा बोल्न सकेन विश्वप्रकाश। के भइरहेछ?
अब मलाई विचार बनाउन लागेको एउटा गगन थापा र विश्वप्रकाशले पत्रकार देख्ने बित्तिकै भाग्छन् रे।
देखियो नि त्यो त।
अस्ति सङ्घीय संसदमा एकचोटि भागे बुटुटु, हेर्नुहोस् है, बुटुटु भागे नि, अहिले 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 यो विषय भनेर भागे। जबकि यिनीहरू दुवैजना भनेको चाहिँ प्रेस फ्रेन्डली मान्छे हो, बुम देख्ने नहुने गइहाल्ने, झोकेर गइहाल्ने, पहिला पनि त्यही हो।
एकदम हो,
हेर्नुहोस्, र आफ्नो चाहिँ धारणा राखिहाल्ने त्यस्तो मान्छे जुन दिन रबि लामिछानेले 36 मिनट जति सङ्घीय संसदको रोस्टरमा बसेर बोले नि, यिनीहरूले चाहिँ तपाईँको चाहिँ हप्तौँ दिनसम्म सङ्घीय संसद अवरोध गरेका छन् यो सहकारी प्रकरणमा, यो काङ्ग्रेस एमाले। हेर्नुहोस् त्यति बेला विशेष त काङ्ग्रेसले त्यति बेला प्रतिपक्षी हुँदाखेरि हेर्नुहोस्, र उसले त्यति बेला के भनेको छ भने हामीसँग सबै प्रमाण छ भनेको छ, र प्रमाण भएको कारणले गर्दा हामी संसद चल्न दिँदैनौँ, तुरुन्त गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर यी दुईटा भाले पल्टेर झन् यी दुईटा त महामन्त्री जोडी भाले पल्टेर चाहिँ तपाईँ गगन थापा विश्वप्रकाशले रबि लामिछानेलाई सहकारी ठग हो भनेर ट्याग भिराएका थिए। तर हिजो एउटा टेलिभिजन अन्तर्वार्तामा उनले पत्र पत्रिकाले यस्तो लेखेका थिए भनेर भने। हेर्नुहोस् त, हिजो आफूले ठग भने मान्छे पत्र पत्रिकाले यस्तो लेखेका थिए भनेर भन्न भ्याए।
प्रमाण ल्याएका थिए त,
हेर्नुहोस्, अब हेर्नुहोस् है कुरो कहाँ पुग्यो।
अनि कुरो कहाँ पुग्यो त्यसो भए? त्यो प्रमाण कहाँ गयो त्यसो भएदेखि मुठो?
हो, त्यो प्रमाण कहाँ पुग्यो भन्ने कुरा ती चाहिँ तपाईँको चाहिँ पत्रकारले भनेका छन् नि, आगोले पोल्यो कि खोलाले बगायो कि दुलोभित्र चाहिँ तपाईँको पस्यो कि के भयो, प्रमाण कहाँ गयो? प्रमाण भन्दा एक शब्द उत्तर दिने शब्द पाएन विश्वप्रकाशले। हेर्नुहोस् त, हो, अब जनताले बुझ्नु पऱ्यो।
त्यो जनताले हेरिरहेको छ नि है।
त्यति बेला मैले के भनेको थिएँ भन्दा आजसम्मको गतिविधिबाट म ग्यारेन्टीका साथ भन्न सक्छु रबि लामिछाने सहकारी ठग होइन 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 भनेको थिएँ मैले त्यति बेलासम्म।
एकदम हो, हो,
तपाईँहरूले भन्नुभएको थियो किन बोक्या तपाईँले यसरी, हेर्नुहोस् यत्रा प्रमाणको मुठा आइसक्यो, तपाईँले किन बोके भन्नुहुन्थ्यो। मैले त्यति बेला चाहिँ भनेकै थिएँ म 84सम्म बोक्छु र रबि लामिछाने सहकारी ठग होइन भनेको थिएँ मैले। ल हेर्नुहोस् त, अहिले गगन थापा र विश्वप्रकाशलाई ल्याउनु न बरु, मैले भनेको थिएँ नि त्यति बेला, तारे होटलको भाडा म तिर्छु हलको, ल्याउनु उहाँहरूलाई र म बस्छु, लाइभ गरौँ, उहाँले प्रमाणित गर्नुपर्छ भन्दाखेरि यिनीहरूले उत्तर दिन सकेनन्।
एकदम।
त्यति बेला पनि कोही तयार भएर आएन। तर अहिले के भयो भन्दा यी दुईजना मिस्टर फेक हो, मिस्टर फेक भन्ने कुरा चाहिँ प्रमाणित भयो र रबि लामिछाने नै मिस्टर क्लिन हो भन्ने कुरा अहिले प्रमाणित हुँदैछ।
अब भोलि संसदीय समितिले बोलाउँदैछ रबि लामिछाने, अब यो लाइभ गर्नुपर्छ भनेर जान्छ, सारा जनताको चाहिँ आइरहेको छ कुराकानी।
हेर्नुहोस्,
अब यो कुरामा के भन्ने, भोलिको दिन एउटा साँच्चैको महत्त्वपूर्ण दिन हुन्छ यो विषयमा, अब अथवा हेरौँ कस्तो आउँछ रिजल्ट भन्ने कुरा छ।
होइन, संसदीय समितिमा समितिले बोलाइसकेपछि गृहमन्त्री जानुपर्छ, पूर्व गृहमन्त्री रबि लामिछाने। उति बेला यिनीहरूले के भन्यो भन्दा तपाईँ गृहमन्त्री हुने, त्यस कारण तपाईँले प्रमाण नष्ट गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँले तुरन्त राजीनामा दिनुपर्छ भने अब आजै नेपाली काङ्ग्रेसका 3-4 जना नेताको विरुद्धमा अख्तियारमा मुद्दा पर्यो। ल हेर्नुहोस्, एकजना व्यक्तिले चाहिँ यस्तो यस्तो कसुर भएको कारणले गर्दा 4 जनाको विरुद्धमा भनेर मुद्दा हालेको छ। एमालेको पनि नेता परेका छन् त्यहाँ, नेपाली काङ्ग्रेसका पनि परेका छन्। हेर्नुहोस्, अहिले सरकारमा भएका चाहिँ नेताहरू। अब भोलि चाहिँ तपाईँको चाहिँ रबि लामिछाने र सहकारीको विषयमा संसदीय समितिमा चाहिँ त्यहाँ चाहिँ तपाईँको दोहोरो सवाल जवाब प्रश्न उत्तर भइरहँदाखेरि, सोधपुछ भइरहँदाखेरि आम नेपाली जनताले त्यो कुरा चाहिँ लाइभ हेर्न पाउनुपर्छ। हेर्नुहोस्, आम नेपाली जनताले लाइभ हेर्न पाउनुपर्छ र दुधको दुध पानीको पानी भोलि नेपाली जनताले त्यहीँ छुट्याउँछन्। हेर्नुहोस्, किन भन्दा यिनीहरूले के भन्न सक्छन् भन्दा भोलि रबि लामिछानेले चित्तबुद्ध जवाब दिए पनि, रबि लामिछानेले निर्दोष भएको कुरा भोलि बाहिर आए पनि यिनीहरूले पछि के भन्न सक्छन् भन्दा होइन त्यहाँ त गडबड थियो भन्न सक्छन् क्या। लाइभ गर्नुपर्छ।
लाइभ गरे आँट होला त।
हो, लाइभ गर्न पऱ्यो। लाइभ गरे पछाडि बल्ल के हुन्छ, जनताले छुट्याउँछन् त्यो कुरा। जनताले पनि कमसेकम लाइभ चाहिँ तपाईँ हेरेर त्यति सत्य असत्य साँचो झुट के हो भन्ने कुरा त जनताले पनि त्यो कुरा चाहिँ तपाईँको बुझ्न सक्छ नि, त्यसलाई ठम्ब्याउन सक्छ नि। त्यस कारणले गर्दाखेरि अब यिनीहरू लाइभ नगर्न सक्छन्। हेर्नुहोस् है, यो बैठक यिनीहरूले लाइभ नगर्न सक्छन्, तर हामीले लाइभ भनेर माग्नुपर्छ र सत्य तथ्य कुरा बाहिर ल्याएर यी पुराना दलका यी मिस्टर फेकहरूलाई नाङ्गे झार बनाउनुपर्छ क्या, यी मिस्टर फेकहरूलाई। हेर्नुहोस्, कहाँ कहाँबाट मैले त्यति बेलै भनेको थिएँ, त्यो प्रमाण सर्माण केही होइन है, तपाईँहरू विश्वास नगर्नुहोस्, त्यो एकमुठ हो, त्यो सबै पत्र पत्रिका कटिङ हो। हेर्नुहोस्, बारबाईहरूले छाप्दै उनले चाहिँ तपाईँको चाहिँ फोटोकपी गरेर ल्याएका हुन्। यी सब चाहिँ गगन थापाले भनेका चाहिँ प्रमाणहरूलाई चाहिँ टोयलेटको चाहिँ तपाईँको फल्समा राखेर त्यो चाहिँ फल्स गरेर चाहिँ टोयलेटमा फल्स गरेर चाहिँ फालिदिनुपर्छ। मैले त्यति बेलै भनेको थिएँ। अब अहिले त्यो कुरा प्रमाणित हुँदै गयो, कोही बोल्न सकेका छैन। अब गगन थापा कहाँ छन् अहिले? कहाँ छन् भन्नु न तपाईँ, गगन थापा कहाँ छन्? अनि अर्को त्यो ज्ञानबहादुर शाही भन्ने कहाँ छ? हेर्नु त कहाँ छ होला त्यो ज्ञानबहादुर शाही भन्ने? ऊ पनि त्यही भन्थ्यो नि। हेर्नु, सहकारी सहकारी भन्थ्यो दारा किटेर। हेर्नु त कहाँ गयो होला त्यो? एमसिसी मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थ्यो। अस्ति त अमेरिकन एमसिसीभित्र छिरेर भिसा लाएर अमेरिका गएछ अहिले।
त्यही देखिरहेछ।
हेर्नुहोस्, अमेरिकै गएछ अहिले। त्यो त भिसा नदिए भएर पो त्यस्तो गरेर रहेछ। माइती घरमा बसेर जनता छोराछोरीलाई कुटाइ खुवाएर आफू चाहिँ कुटाइ नखाने, जनता छोराछोरीलाई कुटाइ खुवाउने, एमसिसी मुर्दाबाद भन्ने, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने। अलिक पछिल्लो चोटि त अझै अमेरिका यो दूतावास समेत हामी यहाँबाट चाहिँ तपाईँको भत्काएर लड्छौँ भनेको थियो। अब अहिले त्यही दूतावासमा छिरेर भिसा लाएर अमेरिका गएर रजाइ गरेर बसेको छ। हेर्नुहोस्, अब सहकारी उसलाई पनि चिन्ता भएन अहिले।
भएन, सहकारी पीडितको न्याय पाउने नपाउने मतलब
हेर्नुहोस् हेर्नुहोस् त, यस्तो फटाहरू, यस्तो ठगहरू, यस्ता ब्रान्डेड ठगहरूलाई जनताले फेरि भगवान् भनिदिन्छ। हेर्नुहोस्, हुन त बिस्तारै बिस्तारै बुझ्दै गएका छन् र धेरैले अहिले भगवान् भन्न छोडिसके, आधाभन्दा बढीले त भगवान् भन्न छोडिसके अहिले यो प्रकरणबाट त झन्। रबि लामिछाने गृहमन्त्री हुँदाखेरि निर्मलाको हत्यारा खै भन्ने यसमा ठुलो ज्ञानबहादुर शाही। हेर्नुहोस् कहाँ गयो निर्मलाको पन्तको हत्यारा भन्ने।
एकदम अहिले चाहिँ चाहिँदैन,
ल हेर्नुहोस् त, अहिले कोही चाहिएन, रमेश लेखक भएपछि पछाडि हो।
निर्मलालाई न्याय चाहिँदैन अहिले चाहिँ के हो?
त्यो भएर सेटिङमा गगन थापाको कान्छो भाइको रूपमा काम गरेको ज्ञानबहादुर शाहीले काङ्ग्रेसको सेटिङमा त्यति बेला। हेर्नुहोस्, यो भाइ काङ्ग्रेस हो यो, हेर्नुहोस् भाइ काङ्ग्रेस, भाइ काङ्ग्रेस भएर काम गरेको त्यति बेला उसले।
हो अहिलेकै गृहमन्त्री
अब अहिले हेर्नुहोस् त, उसले त्यति बेला त्यो भन्न सक्ने मान्छेले निर्मला पन्तको हत्यारा खै, गिरिबन्धु खै, बाँसबारी खै, बालुवाटार खै, बालमन्दिर खै भन्ने मान्छे अहिले मान्छे खै त, त्यो भन्ने मान्छे खै, ज्ञानबहादुर शाही खै?
अहिले चाहिँ चाहिँदैन।
हो, जनताले सोधेका छन् ज्ञानबहादुर शाही खै, खै त अहिले।
हो अहिलेकै गृहमन्त्री रमेश लेखक पनि त अनेक मजाले बोल्थ्यो, अहिले त एक शब्द बोल्दैन त फेरि, काहीँ पीडित न्याय यताउता एटलिस्ट
अब यो त अब यो देशमा गृहमन्त्री छ कि छैन पनि थाहा छैन, सुनसान छ।
के हो यो?
कमसेकम रबि लामिछाने हुँदाखेरि हप्ताका कमसेकम 5-7 वटा चाना, एक दुईवटा ठुला माछा झ्याप झ्याप अँगाला भरेको माछा पछार्थे। हेर्नुहोस्, मजा हुन्थ्यो नि, देख्यो नि त्यो कुरा, देखिएन, पछाऱ्यो नि।
ए सहकारी ठग्ने हो हो एकदम
हेर्नुहोस्, दरबार समेत थुरुरु कामले चाहिँ मिडियाका मालिकहरूसँग उनले पछारे, दरबार काम थियो अरे उनीहरूसँग, तिनलाई समेत उनले पछारे। हेर्नुहोस्, अरू अरू सहकारीका चाहिँ तपाईँको चाहिँ ठगहरू धेरै पछारे। हेर्नुहोस्, पार्टीभित्रका चाहिँ सहकारीको ठगहरू पनि धेरै पछारे, अरू पनि पछार्ने क्रममा थिए। कमसेकम जनतालाई एउटा आश भएको थियो। यता स्थानीय तहतिर बालेन शाहले गर्दै गएको थिए काम, केन्द्रमा रबि लामिछानेले गर्दै गएको थिए, यिनीहरूलाई आश, जनतालाई आश थियो। तर अब यसरी नै रबि लामिछानेले पछार्दै गयो भने हामी पनि पर्छौँ भनेपछि पछाडि यी सब एक भए र चाहिँ तपाईँको चाहिँ उनलाई गृहमन्त्रीबाट पनि हटाए, सरकार परिवर्तन गरे। उद्देश्य के रहेछ भन्दा त भ्रष्टाचारको 5 वर्षको हदम्याद। ल हेर्नु, देख्नुभयो नि त मैले कहाँ पुगेर चाहिँ कुरो। अब अहिले ज्ञानबहादुर शाही बोल्छ नि त, 5 वर्ष भन्ने विषयमा कहाँ गयो? 5 वर्ष बोल्न पर्ने विषयमा हेर्नु त, बोल्न पर्ने समयमा जो चाहिँ भागिन्छ, संसद छल्छ भने त्यस्तो जनप्रतिनिधि नेपाली जनतालाई चाहिँदैन, नेपाली जनताले स्वीकार गर्नु हुँदैन, नेपाली जनताले चाहिँ तपाईँको चाहिँ दोहोऱ्याएर उसलाई जिताउनु हुँदैन। यसरी भाग्न मिल्छ? यसरी चाहिँ तपाईँको चाहिँ संसद छल्न मिल्छ? त्यति मात्र होइन, उनकै पार्टीको अरू पनि सांसदहरूले पनि बोलेको सुनिएन क्या। त्यसले गर्दा यो सबै कुरा चाहिँ बार्गेनिङ, सब बार्गेनिङ रहेछ।
छैन।
मलाई त त्यति बेला लागेको थियो यिनीहरू यो भाइ काङ्ग्रेस हो, यिनीहरू गगन थापाको चाहिँ भाइको चाहिँ जस्तो भाषा यिनको छ, रबि लामिछानेलाई कसरी हुन्छ मिनिमाइज गर्ने उद्देश्य मात्रै हो ज्ञानबहादुर शाहीको। यिनले लच्छार पाटो तातो भुत्लो केही गर्न सक्दैन, रौँ हल्लाउन सक्दैन भनेको थिएँ। अनि त्यही भयो। अब अहिले चाहिँ तपाईँको चाहिँ भगौडा सांसद जस्तो देखिएको छ उनी। त्यसले गर्दा यो कसैको पनि चाहिँ तपाईँको चाहिँ यो पुराना दलतिर लागेकाहरूको कसैको पनि तपाईँ हामीले विश्वास गर्नु हुँदैन, चाहे त्यो भित्रका युवा हुन्, चाहे त्यो भित्रका चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ नेताहरू हुन्। त्यसले गर्दा नयाँ चाहिन्छ, दल पनि नयाँ चाहिन्छ र जनप्रतिनिधि स्वतन्त्रै चाहिन्छ। बल्ल चाहिँ उनले चाहिँ तपाईँको जस्तो हेर्नुहोस् त सुमना श्रेष्ठ, यिनै सुमना श्रेष्ठको खेदो खेन्थ्यो नि ज्ञानबहादुर शाही, टाइट प्यान्ट भन्थे।
एकदम हो।
स्कर्ट भन्थे, के भन्थे, के भन्थे। हेर्नु त सुमना श्रेष्ठ अगाडि ल तुलना गर्न सक्छ, पैदलमा पनि चाहिँ तपाईँको राख्न सक्दैन। आज हेर्नु त सुमना श्रेष्ठको प्रस्तुति सङ्घीय संसदमा।
हो, बालेन कुलमानहरूसँग जुन किसिमको यो सरकार सुरुदेखि नै टकराउमा परेको छ, अहिले फेरि बालेन शाहको कुरा छुट्टै छ, कुलमानको कुरा पनि त्यही छ, अहिले त विश्वविद्यालयसँग पनि जोडियो। किन अहिलेदेखि बालेनदेखि धेरै तर्सिरहेको छ? एउटा गीत गाएको हिसाबमा बालेनको सपोर्ट गर्दा कर्मचारीलाई नै जागिरकै धरा पर्ने स्थिति पनि देखिरहेको छ, अत्यन्तै डराइरहेको छ।
अनि यो मुख्य कुरा चाहिँ गृहबन्धु प्रकरणमा अदालतको एउटा फैसला आइसकेपछि बालेन शाहले स्ट्याटस लेखे। बालेन शाहको स्ट्याटसले धेरैको मुटुमा ढ्याङ्ग्रो बजेको छ। त्यति बेला ढ्याङ्ग्रो बजिसकेपछि अर्को दोहोऱ्याएर उनले स्ट्याटस लेखे, यति खराब ज्योतिको हुन्थ्यो यो, यतिले त यस्तो यस्तो किसिमको विकास गर्न सकिन्थ्यो। उनले चाहिँ तपाईँको चाहिँ लामो स्ट्याटस लेखे र साँच्चैकै नयाँ आयो भने यो सबै असुल उपर हुन्छ र दोषीलाई कारवाही हुन्छ, जेलमा कोचिन्छन्, त्यो टाइपको उनको स्ट्याटस आयो। आइसके पछाडि यिनीहरू आतङ्कित भए। त्यस पछाडि अब हुँदा हुँदा एउटा कर्मचारीले बालेन शाहले राम्रो काम गरेको भएको कारणले गर्दा तिजमा गीत बनाएर गएको त्यो तपाईँको चाहिँ अब हुन त महानगरपालिकाले स्ट्याटस चाहिँ तपाईँको प्रेस विज्ञप्ति नै जारी गर्यो, तर महिलाले तिनै गीत गाउने महिलाले चाहिँ एउटा अन्तर्वार्तामा भनेअनुसार चाहिँ एउटा बाइट दिएअनुसार चाहिँ म बरु जागिर छोडिदिन्छु तर यो गीत हटाउँदिनँ भने उनले।
हो,
हेर्नुहोस्, जिउँदो छोरी रहेछ नि, जिउँदो छोरी क्या, जिउँदो छोरी भएको कारणले गर्दा उनले जागिर माया मारेर भए पनि राम्रो मान्छेलाई समर्थन गर्न गइन्।
बालेनले गरेको कामलाई प्रशंसा।
हो, यस्तो हुन पर्यो क्या नयाँ भनेको। हेर्नुहोस्, नयाँले त्यस्तो पो काम गर्ने हो त। अनि नयाँले नयाँलाई खेद्ने, त्यो त ज्ञानबहादुर प्रवृत्ति भयो, ज्ञानबहादुर शाही प्रवृत्ति भयो नि त। त्यो नयाँले नयाँलाई खेद्ने भनेको त आवश्यक पर्दा नबस्दिने, आवश्यक पर्दा चाहिँ काम नलाग्ने भइसके पछाडि त त्यो ज्ञानबहादुर शाही प्रवृत्ति भयो। त्यस कारण यो परिस्थिति त्यहाँ भयो। अब अहिले बिस्तारै बिस्तारै अर्को के हुँदै गएको छ भन्दा अब सहकारी प्रकरणमा यिनीहरूले फसाउनु खोजेको थियो रविलाई, कहीँबाट पनि फसाउने यिनीहरूले ठाउँ पाएनन्। हेर्नुहोस्, र कहीँबाट फसाउने ठाउँ नपाइसकेपछि अन्तिममा समितिमा ल्याएर सोध्न चाहिँ सोध्न पर्यो। हेर्नुहोस्, समितिमा चाहिँ ल्याउनै पर्यो भनिसकेपछि अब भोलि त्यो समितिमा ल्याउने कुरा भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो नितान्त पुरानो भ्रष्टाचारी पुस्ता र नयाँ सदाचारी पुस्ता बिचको द्वन्द्व हो, अरू केही होइन, अरू केही होइन।
अरू के
र जनता सचेत भएको यिनीहरूले चाहिँ तपाईँको कमसेकम अलिकति सङ्केत पाए नेताहरूले, आत्तिए, त्यस पछाडि आत्तिए, किन जनताहरू सडकमा आउनु थाले।
र आत्तिएका छन्।
हेर्नुहोस्, अब बोल्छ नेपाल भनेर सडकमा आउनु थाले नि जनताहरू। अहिले नबोले कहिले बोल्ने र हामीले नबोले कहिले बोल्ने भन्ने कुरा नारा गुन्जिन थाल्यो। र बङ्गलादेश यिनीहरूले भर्खर देखे, अफगानिस्तान पनि देखे, श्रीलङ्का देखे, बङ्गलादेश ताता त छँदैछ। त्यस पछाडि यिनीहरू आतङ्कित भएको हो, आफ्नो चाहिँ तपाईँको चाहिँ सेल्फ ल्यान्डिङको निमित्त, फेस सेभिङको निमित्त होइन भने संसारका कुनै पनि मुलुकमा बरु भ्रष्टाचारीलाई चेम्बरमा हालिन्छ, चेम्बरमा हेर्नुहोस्, उत्तर कोरिया जस्तो कोर्रा हानिन्छ, उत्तर कोरिया जस्तो हेर्नुहोस् फाँसी दिइन्छ चिनमा जस्तो, तर 5 वर्ष हदम्याद भनेर उम्काउने वातावरण कहीँ पनि दिइँदैन संसारमा। यो नेपालमा यो पहिलो 5 वर्ष भ्रष्टाचारीलाई हदम्याद भन्ने चाहिँ संसारकै पहिलो यो कानुन नेपालमा बनाउन लागेको। हेर्नुहोस्, यो संसारमा कहीँ पनि छैन, कुनै पनि मुलुकमा यो हुँदै हुँदैन। अरबपतिलाई, पूर्व उपराष्ट्रपतिलाई अस्ति भर्खर चाहिँ एउटा देशमा, मैले नाम बिर्सेँ, भ्रष्टाचार ठहर गरेर चाहिँ तपाईँको चाहिँ सजाय दिएको छ, फाँसीको सजाय।
हो,
हेर्नुहोस्, चिनमै चाहिँ तपाईँको चाहिँ बिलियनियर, एकजना बिलियनियरलाई हेर्नुहोस्, त्यहाँको खरबपतिलाई त्यो ट्याक्स चलेको चाहिँ आरोपमा चाहिँ तपाईँको चाहिँ मृत्युदण्ड दिएको छ। हेर्नुहोस्, उत्तर कोरियामा त समातेर लगेर चेम्बरमा हालिदिने हाल्छ, 3 सेकेन्डमा सिद्धियो। हेर्नुहोस्, यहाँ पनि त्यही गर्नु पर्दैन, टुडीखेलमा राखेर 10,000 मान्छेको बिचमा ठ्याङ्गा पार्नु पर्दैन, यसको लागि संविधान संशोधन गर्नु पर्दैन। दुईटाले त्यो गर न, संविधान संशोधन गरेर टुडीखेलको त्यो खरीको बोटमा राखेर चाहिँ झुन्ड्याउने भनेर चाहिँ त्यो लेखेन बरु भ्रष्टाचारीलाई।
त्यो चाहिँ संशोधन हो बरु।
हो, त्यो संशोधन गर्नु पर्यो। टुडीखेलको खरीको बोट अझै पनि बाँकी छ, त्यहाँ राखेर चाहिँ तपाईँको 10,000 मान्छेको बिचमा झुन्ड्याउने भनेर चाहिँ संशोधन गरेन संविधान। अनि पो भ्रष्टाचारीले भ्रष्टाचार गर्न छोड्छ त। अनि भ्रष्टाचार गरेको त्यत्रो जग्गा खाएको के के खाएको मान्छे मन्त्री भएको छ। हेर्नुहोस्, त्यत्रो आरोप आयो, कान्तिपुरकै हेडलाइन बनेन, स्काउटको जग्गा खाने के के खाने भनेर आएन।
आयो त कान्तिपुरले लेख्यो, हामीलाई के थाहा? हेर्नुहोस्, तिम्रै बारे लेख्यो। रबि लामिछाने गृहमन्त्री हुँदाखेरि मध्यरातमा गएर त्यहाँ भोटे चाल्चा लगाएको होइन, स्काउटको जग्गाभित्र बनेको चाहिँ तपाईँको ब्याङ्क्वेटमा, अनि उनै अहिले चाहिँ तपाईँको मन्त्री भएर आएछन्।
एकदम।
अनि अब यस्तो यस्तो काम गर्ने मान्छेलाई पुरस्कार मन्त्रीको पद मिल्छ र तिनै मन्त्री चाहिँ तपाईँको सरकारमा गएर के भन्छन् भन्दा 5 वर्षको हदम्याद खबरदार भन्छन्। अनि हामीले के गर्ने भन्नु त? केही छ बोल्नु ठाउँ बाँकी ठाउँ केही छ? केही छैन। हेर्नुहोस्, विकल्प केही छ? केही छैन। हो, त्यही भएर भनेको नयाँबाट हामीले अपेक्षा गरेका छौँ। नयाँ सदनमा मात्रै होइन, नयाँले सडकको पनि नेतृत्व गर्नुपर्छ र नयाँले साँच्चीकै नयाँ गर्नुपर्छ। र त्यो साँच्चीकै नयाँ गर्न सक्ने भनेकै राष्ट्रिय चाहिँ पार्टीमा दलभित्र रबि लामिछाने नै हो, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, स्वतन्त्रमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमालै हो।
हस्, धन्यवाद सुन्नुभयो, thank you.
धन्यवाद, नमस्कार।